कुम्भकर्णले ब्रह्मसँग वर मागे रे। के वर मागे रे भन्दाखेरि चाहिँ इन्द्रको आसन मागे रे, इन्द्र आसन मागे रे हैन। तर भगवानहरूले अथवा भगवानको त्यो दैवी शक्तिले उसले वर माग्दाखेरि इन्द्र आसन भन्ने बेलामा निन्द्रा आसन भयो अरे कि। त्यो कारणले इन्द्रको आसन माग्ने मान्छेले निन्द्राको आसन मागेको हुनाले उसलाई चाहिँ 6 महिना मजाले सुत्न मिल्ने, 6 महिना सुत्दाखेरि पनि उसलाई केही समस्या नहुने, खाना नपर्ने र 6 महिना चाहिँ उठेर उसलाई चाहिने आवश्यक खानेकुराहरू खान मिल्ने, त्यो खालको उसलाई चाहिँ वर दियो रे भगवान ब्रह्मले भन्ने खालको कथा कहानी छ है। नमस्कार दर्शकवृन्द, फेरि पनि उपस्थित भइसकेको छु। आज म तपाईँहरू समक्ष रामायणसँग सम्बन्धित रहेर 10 त्यस्ता रोचक विषयहरू लिएर आएको छु जुन तपाईँहरूलाई थाहा नहुन सक्छ। पहिलो नम्बरमा के छ भन्दाखेरि, जसरी हामीले आजको समयमा भगवान राम भन्छौँ, माता सीता भन्छौँ होइन, तर जति बेला राम र सीता यो धरतीमा आउनुभएको थियो, उहाँहरू यो धरतीमा उहाँहरूले चाहिँ जन्म लिनुभएको थियो, त्यतिखेर उहाँहरूलाई भगवानको रूपमा कसैले हेरेका थिएनन्। विशेष गरी रामलाई चाहिँ पुरुषोत्तम पुरुषको रूपमा हेरिएको थियो, एकदमै उत्तम पुरुष होइन, पुरुषोत्तम पुरुष भन्नाले एकदमै राम्रो पुरुष जो चाहिँ आफ्नो ड्युटीमा आफ्नो धर्ममा सधैँ अडिग रहने। पछिका समयमा जब उहाँहरूको चाहिँ कथा कहानीहरू लेखियो, कथाको बारेमा चाहिँ विभिन्न कुराहरू भए, त्यसपछि चाहिँ अहिले हामी चाहिँ राम सीतालाई चाहिँ एक किसिमले भगवान मान्छौँ र विष्णुको अवतारको रूपमा हामी आज पनि पूजा गर्छौँ। रावणलाई जसरी खलपात्रको रूपमा देखाइएको छ होइन, नेगेटिभ क्यारेक्टरको चरित्र प्रस्तुत गरिएको छ रावणको। रावण एकदमै बुद्धिमानी, त्यस्तै गरी 4 वेदको उहाँले मास्टरी गर्नुभएको थियो होइन, 4 वेदमा उहाँको दखलता थियो, गीत सङ्गीतमा मास्टरी गर्नुभएको थियो, त्यस्तै गरी शिवजीको ठुलो भक्त पनि हुनुहुन्थ्यो, महान ज्योतिष पनि हुनुहुन्थ्यो र दार्शनिक पनि हुनुहुन्थ्यो। सबै गुणले भरिपूर्ण थियो, ज्ञान पनि थियो, शक्ति पनि थियो, शक्तिशाली पनि हुनुहुन्थ्यो होइन, सबै कुरा थियो। त्यसैले 3 लोकको उहाँ चाहिँ राजा भएर बस्नुभएको थियो। रावणसँग चाहिँ एउटा कहानी के छ भन्दाखेरि, ब्रह्मको हजारौँ वर्ष तपस्या गरेपछि ब्रह्म प्रसन्न भएर रावणलाई चाहिँ वरदान दियो। रावणलाई कस्तो खालको वरदान दियो भन्दाखेरि चाहिँ न देवले, न राक्षसले, न गन्धर्वले, न कुनै दैविक शक्तिले रावणको वध गर्न सक्दैन अथवा रावणको मृत्यु हुन सक्दैन भनेर चाहिँ त्यो खालको वरदान दियो। र त्यसैले रावण एकदमै प्राइडका साथ, घमण्डका साथ उसले तिनै लोकमा कब्जा गरे, तिनै लोकमा चाहिँ उसले विजय हासिल गरेर तिनै लोकको ऊ चाहिँ सम्राट बनेर बसे होइन, त्यस्तो खालको कहानी छ। तर उसले के कुरा बिर्स्यो भन्दाखेरि चाहिँ सामान्य मानिसबाट उसको मृत्यु हुनसक्छ भन्ने कुरा उसले कहिले पनि कल्पना गरेनन्, कहिले पनि सोच्दा पनि सोचेनन्। त्यसैले अन्तिममा गएर विष्णुको अवतार राम जसरी मानिसको रूपमा जन्म लिनुभयो र रामको हातबाट रावणको अन्त्य भयो। अब तेस्रो नम्बरमा के छ भन्दाखेरि, जब राम 14 वर्षको वनवासका लागि घरबाट निस्किए, राज्यबाट निस्किए, 14 वर्षको वनवासमा बस्दाखेरि राम र सीता जब कुटीभित्र दुवैजना राति निदाउँथे, तर लक्ष्मण सधैँ कुटी बाहिर बसेर उनीहरूको रक्षा गर्थे, उनीहरूको सेक्युरिटी गार्डको रूपमा बस्थे। त्यसैले 14 वर्षको वनवासमा लक्ष्मणले कुनै पनि रात सुतेनन्। त्यति बेला के भयो भन्दाखेरि लक्ष्मणको निन्द्रा चाहिँ आफ्नो श्रीमती उर्मिलालाई ट्रान्सफर गरेर निन्द्रा देवीले लक्ष्मणलाई चाहिँ सहयोग गरे, ताकि लक्ष्मण राति नसुते पनि सजिलै सामान्य रूपमा काम गर्न सक्थे, हिन्डुल गर्न सक्थे। त्यो खालको चाहिँ कहानी छ। चौथो नम्बरको रोचक कुरा के छ भन्दाखेरि चाहिँ यो विषय चाहिँ हनुमानसँग जोडिएको छ। हनुमान तपाईँहरू सबैले चिन्नुहुन्छ होइन, सुन्नुभएको छ, रामको एकदमै ठुलो भक्त हुनुहुन्छ। हनुमान सानो छँदा उहाँले ऋषिमुनिहरूलाई, विशेष गरी ऋषिमुनिहरू तपस्या गरेर ध्यान साधना गरेर बस्दाखेरि जहिले पनि गएर जिस्काउने, उनीहरूलाई डिस्टर्ब गर्ने भनौँ न, त्यो किसिमको काम गर्थे। त्यो कारणले चाहिँ ऋषिमुनिहरूले चाहिँ के श्राप दिए अरे भन्दाखेरि, जुन बेला तेरो शक्तिको आवश्यक पर्छ त्यति बेला तैँले तेरो शक्ति बिर्सोस् भनेर चाहिँ श्राप दिए अरे। त्यो कारणले जब हनुमान रामको दूतको रूपमा लङ्का जाँदै थिए, जाँदै बेलामा चाहिँ समुद्र आयो। समुद्र आएपछि समुद्रलाई पार गर्नको लागि उसलाई चाहिँ उफ्रिन पर्ने थियो। उसँग शक्ति थियो तर उसले बिर्सिए होइन, त्यो शक्ति बिर्सिए। त्यो कारणले त्यति बेला चाहिँ जाम्बन एकजना चाहिँ भालु राजा थिए, जाम्बन भन्ने, उहाँले आएर हनुमानलाई आफ्नो शक्तिको स्मरण गराए र शक्तिको स्मरण भइसकेपछि उहाँले समुद्र पार गरेर लङ्का पुगे र लङ्कामा गएर कुन लेभलको विध्वंस गरे भन्ने कुरा त हामी सबैलाई थाहा छ। पाँचौँ नम्बरमा के छ भन्दाखेरि रावणले सीताको हरण गरे होइन, साधुको भेषमा भिक्षा माग्न आए र भिक्षा दिने क्रममा चाहिँ रावणले आफ्नो चाहिँ असली रूप देखाएर सीताको हरण गरेर लगे होइन। हरण गरेर लगे पनि रावणले कहिले पनि सीतालाई छुन सकेन। के भनिन्छ भन्दाखेरि चाहिँ रावणलाई श्राप परेको थियो अरे होइन। के श्राप परेको थियो अरे भन्दाखेरि चाहिँ यदि कुनै पनि स्त्रीले रावणप्रति आफ्नो इच्छाले चाहिँ ऊप्रति चाहिँ आकर्षित भएन भने रावणले जबरजस्ती गर्न मिल्दैन। यदि कुनै स्त्रीलाई उसले जबरजस्ती गर्न खोज्यो भने चाहिँ उसको शिर, त्यो जुन 10 शिर छ रावणको, त्यो शिर सबै फुट्छ, त्यो शिर सबै नष्ट हुन्छ भनेर चाहिँ त्यो खालको श्राप परेको रहेछ रावणलाई। त्यो कारणले उसले सीतालाई कहिले पनि गलत नजरले शारीरिक रूपमा छुन अथवा टच गर्न सकेनन्। यो पनि एउटा रोचक कुरा छ। छैटौँ नम्बरको रोचक कुरा के छ भन्दाखेरि यो पनि हनुमानसँगै जोडिएको छ। जब हनुमान रामको चाहिँ मेसेज लिएर लङ्का पुगे, लङ्का पुगेपछि त्यहाँ उसलाई समातियो, समातिएर दरबारमा खडा गरियो। गरेर अनि त्यसपछि सबैले राक्षसहरू सबैले चाहिँ हनुमानको मृत्युदण्ड हुनुपर्छ भन्ने खालको आवाज उठाए होइन। रावणले पनि उसको चाहिँ अन्त्य गर्नुपर्छ, उसलाई मार्नुपर्छ भन्ने खालको चाहिँ आदेश दिए। तर त्यहाँ के भयो भन्दाखेरि चाहिँ विभीषण, जुन रावणको भाइ हुनुहुन्छ, विभीषणले चाहिँ कुनै पनि राज्यको अथवा कुनै पनि व्यक्तिको दूतलाई, जुन मेसेन्जर हुनुहुन्छ, खबर ल्याउने व्यक्ति हुन्छ, उसलाई चाहिँ यसरी हत्या गर्नु हुँदैन, उसको चाहिँ वध गर्नु हुँदैन, मार्नु हुँदैन, त्यो चाहिँ महापाप हुन्छ भनेर चाहिँ उसले रावणलाई सम्झाइ बुझाइ गरे र रावणले पनि माने। राक्षसहरूमा पनि त्यो किसिमको मानवता रहेछ, किनकि रावणलाई असुरहरूको राजा भनिन्छ। जब भगवान राम लङ्का प्रस्थान गर्दै हुनुहुन्थ्यो त्यति बेला उहाँ जानुभन्दा पहिला उहाँले रामनाथ स्वामी भन्ने एउटा टेम्पल बनाउनु भएको छ र त्यो टेम्पल शिव टेम्पल बनाएर उहाँ चाहिँ त्यहाँ पूजापाठ गरेर लङ्काको यात्रामा निस्किनु भएको छ। यो कुरा चाहिँ अब शैव ट्रेडिसनमा शिवको भक्तहरूमा अथवा शिव मान्ने, शिवलाई पूजा गर्ने जुन समुदायमा चाहिँ यो कुरा अलिकति बढी चर्चित छ होइन। अरू समुदायमा चाहिँ त्यो खासै थाहा नहुन सक्छ। रामले पनि भगवान् शिवको पूजा गर्नुहुन्थ्यो, यो कुरा चाहिँ तपाईँहरूलाई पनि अलिकति रोचक लाग्न सक्छ। र आठौँ नम्बरमा के छ भन्दाखेरि जब बानर सेनासहित भगवान् राम र लक्ष्मण त्यस्तै गरी अन्य सेनाहरू सबै लिएर चाहिँ जब लङ्का जानको लागि तयार हुँदै थिए, त्यतिखेर जब समुद्र आयो, समुद्रमा अब जानको लागि पानीमा कसरी जाने होइन, जान नसकिने अवस्था भयो। त्यो कारणले समुद्रमा एउटा पुल बनाउनु पर्ने आवश्यक देखियो र त्यो राम सेतु भन्ने पुल बनाउनको लागि चाहिँ अब हामीले के सुनिन्छ भन्दाखेरि चाहिँ रामको नाम लेखेर ढुङ्गामा फालेपछि त्यो ढुङ्गा डुबेन रे भन्ने खालको कथा कहानीहरू पनि सुन्दै आएको छ। खासमा कुरा के हो रे भन्दाखेरि बानर सेनामा दुईजना इन्जिनियरहरू हुनुहुन्थ्यो अरे त्यो बेलाको होइन, जसले चाहिँ निर्माण कार्यहरूमा एकदमै राम्रो दखलता भएको, स्किल भएको, नल र निरा भन्ने दुईजना बानर सेनाको इन्जिनियर हुनुहुन्थ्यो अरे। र उनीहरूले चाहिँ यस्तो किसिमको पुल निर्माण गरे जुन चाहिँ समुद्रमा तैरिने खालको होइन, त्यस्तो खालको पुल निर्माण गरे। यो पनि तपाईँहरूलाई रोचक लाग्न सक्छ है त। कुम्भकर्ण तपाईँले सुन्नुभएको छ होला होइन, सामान्य व्यक्तिहरूभन्दा मानिसहरूभन्दा नै एकदमै ठुलो जाइन्ट बडी भएको तपाईँको एउटा चाहिँ असुर कुम्भकर्ण। कुम्भकर्णले ब्रह्मसँग वर मागेरे। के वर मागेरे भन्दाखेरि चाहिँ इन्द्रको आसन मागेरे, इन्द्र आसन मागेरे होइन। तर भगवान्हरूले अथवा भगवान्को त्यो दैवी शक्तिले उसले वर माग्दाखेरि इन्द्र आसन भन्ने बेलामा निन्द्रा आसन भएर कि त्यो कारणले इन्द्रको आसन माग्ने मान्छेले निन्द्राको आसन मागेको हुनाले उसलाई चाहिँ 6 महिना मजाले सुत्न मिल्ने, 6 महिना सुत्दाखेरि पनि उसलाई केही समस्या नहुने, खाना नपर्ने र 6 महिना चाहिँ उठेर उसलाई चाहिने आवश्यक खानेकुराहरू खान मिल्ने, त्यो खालको उसलाई चाहिँ वर दियो अरे भगवान् ब्रह्मले भन्ने खालको कथा कहानी छ है त। र 10 नम्बरको रोचक कुरा के छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ वाल्मीकि रामायण अथवा रामचरित्र मानसमा काहीँ पनि उल्लेख गरिएको छैन भन्छ होइन। यो चाहिँ पछिका रामायणहरू जुन पछिका मान्छेहरूले रामायण लेखे, रामायणलाई इन्टरप्रेट गरे, त्यतिखेर चाहिँ यो कहानी जोडिएको भन्छ। के कुरा भन्दाखेरि चाहिँ सीता रावणको छोरी भनेर भन्छन् होइन। कतिजनाले यो कुरा सुन्नुभयो होला अथवा सुन्नुभएको थिएन होला। मलाई पनि यो कुरा एकदमै रोचक लाग्यो। कसरी भन्दाखेरि जब लङ्कामा एकजना बालिकाको जन्म भयो होइन, त्यो बालिकाको जन्म भएपछि भविष्यवाणी भयो अरे, ज्योतिषहरूले भविष्यवाणी गरेले रावणको अन्त्य र रावणको विनाशको चाहिँ कारण बन्छ यो बालिका भनेर चाहिँ त्यतिखेर भविष्यवाणी भयो अरे। त्यो कारणले रावणले अब यो बच्चालाई चाहिँ जीवित राख्नु हुँदैन, यसलाई मार्नुपर्छ भनेर आफ्ना सेनाहरू लगाएर यो बच्चालाई मारिदेऊ भनेर पठाए अरे। र सेनाहरूले लिएर गएपछि त्यो बच्चालाई मार्न सकेनन् र मार्न नसकेपछि लङ्काभन्दा धेरै टाढा, धेरै टाढा, लङ्का त अब हाम्रो यो क्षेत्रभन्दा, हाम्रो नेपालको भूमिभन्दा धेरै साउथमा पर्यो, दक्षिणमा पर्यो होइन, लङ्काबाट धेरै पर उत्तरमा यस्तो ठाउँमा लगेर राखिदिने जहाँ चाहिँ राक्षसको दुनियाँ नै नहोस्, राक्षसको एउटा चाहिँ असुरहरूको चाहिँ राज्य नै नहोस्, असुरहरूको एउटा हावा पनि नभेटोस्, त्यस्तो ठाउँमा लगेर राख्ने भनेर उनीहरूले चाहिँ नेपालको अहिलेको भूमि जनकपुरमा ल्याएर छोडिदिए रे। त्यसपछि राजा जनकले खेत जोते र खेत जोत्ने बेलामा त्यो खेतमा राखिएको त्यो जुन बालिकालाई भेटेर उसले लगेर एडप्ट गरेर हुर्काए र बढाए र पछि ऊ सीता बने र सीता बनेपछि सीताको स्वयंवर भयो। राम आएर सीतालाई लिएर गए र सीतालाई लिएर गएपछि बाँकी घटनाक्रम तपाईँहरूलाई थाहा छँदैछ होइन। र अन्तिममा रावणको मृत्युको कारण पनि सीता नै बने। र यो सँगै आजको रामायणसँग जोडिएका रोचक कुरा कहानीहरूको भिडियो सङ्गालो यहीँ सकिन्छ होइन। तपाईँहरूले चलचित्र रामायणको ट्रेलर हेर्नुभयो कि भएन? तपाईँहरू पनि सायद एकदमै कुरिराख्नु भएको छ होला फिल्म हलमा गएर हेर्नको लागि। यो हिन्दी फिल्म हो, हामी नेपाली भएर किन हिन्दी फिल्मलाई प्रमोट गर्ने यताउता भन्ने खालको पनि मानसिकता हुनसक्छ। त्यो कुरालाई हामी एकछिन साइडमा राखौँ। फिल्म भनेको इन्टरटेनमेन्ट हो र मनोरञ्जनको लागि तपाईँले पैसा तिरेर गएपछि मनोरञ्जन पाउनुपर्छ, हलमा गएर मजाले इन्जोय गर्नुपर्छ। र सायद यो रामायण फिल्मले तपाईँलाई एक किसिमले इन्टरटेन गराउँछ होला जस्तो मलाई लागेको छ, किनकि ट्रेलर त्यो एकदमै इम्प्रेसिभ छ, ट्रेलरले त्यो खालको चाहिँ माहौल बनाउन सकेको छ। यस्तै किसिमको रमाइलो भिडियोहरू तपाईँहरूले नछुटाइ हेर्नको लागि चाहिँ हाम्रो कलाबजार नेपाल युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला, फेसबुकमा फलो गरिदिनु होला होइन, टिकटकमा पनि फलो गरिदिनु होला। र मेरो कुराहरू तपाईँहरूलाई यदि चित्त बुझेन भने, अलिकति सुधार गर्नुपर्ने कुराहरू छन् भने तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद।